नमस्कार सबैजना, आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागिरहेको छु मुभी जुडुवा। साल 1997मा वरुण धवनका बुवा डेभिड धवनले आफ्नो मेहनत अनि परिश्रमले तल भिसिडी दोकानमा गएर एउटा साउथ इन्डियन पिक्चर हेलो ब्रदरको भिसिडी किनेर त्यसलाई कपी गरेर एउटा मुभी बनाएका थिए जुडुवा। ओपनिङ हुन्छ कोर्ट सिनबाट। कोर्टको घन्टाघरमा 10 बजेको हुन्छ, अन्त सबै इम्प्लोइहरू काम गर्न आइपुग्छन्। How unrealistic is this movie, gentlemen? यो संसारको कुन चाहिँ गभर्मेन्ट अफिसमा इम्प्लोइहरू टाइममा पुगेका छन्, भन्नुहोस् मलाई, जनता जवाब जान्न चाहन्छ। कोर्टमा पेशी हुन्छ 90sको फेमस गुन्डा चिकाराको कपाल भएको भाइ जयन्तीलाल रतनको, अन्त फेक विग लगाएका इन्सपेक्टर एसपी मल्होत्राको। इन्सपेक्टर एसपी मल्होत्रा नाम सुन्नुहोस्, भोलिको दिन उहाँको प्रमोसन भएर उहाँ एसपी हुनुभयो भने उहाँको नाम हुनेछ एसपी एसपी मल्होत्रा।
What a joke.
साह्रै सबुतको मध्यनजर राख्दै कानुनले चिकाराको कपाल भएको भाइलाई जेलमा घचेर्न रेडी मात्रै भएको हुन्छ कि चिकाराको कपाल भएको भाइले पुलिसको बन्दुक खोसेर लान्छ। फर्स्ट अफ अल, चिकाराको कपाल भएको भाइको घाँटी, हात र खुट्टा बाँधेको छ, के फाइदा त्यो सब बाँधेको जब ऊ आरामसँग बन्दुक निकाल्न सक्छ। सेकेन्डली, चिकाराको कपाल भएको भाइ बन्दुक लिएर सुट गर्नुको बदली हकीको फिल्डमा हकी स्टिक लिएर कुदेको चाहिँ गर्छन्। अभियसली फेक विग लगाएका इन्सपेक्टर एसपीले उसलाई सुट गर्छन्। अन्त चिकाराको कपाल भएको भाइले त्यो हस्पिटलमा पुऱ्याउँछन् जहाँ इन्सपेक्टर एसपीको बुढीले बच्चा जन्माउन आँटेकी हुन्छ। What a coincidence, ladies and gentlemen. यता हस्पिटलमा 90sको हरेक पिक्चरमा आमाको रोल खेल्ने रिमा लागुले जुडुवा नानी जन्माउँछ। नानीहरू मेन्टली कनेक्टेड हुन्छ, एउटालाई चिमाट्दा अर्को रुन्छ। आत्था कस्तो बोक्सी डक्टर हौ। त्यहाँ अर्कोतिर चिकाराको कपाल भएको भाइले फेरि पुलिसको बन्दुक चोरेर भाग्न खोज्छ। ए पुलिस, एक दिनमा तुइके बन्दुक चोरी हुँदैछ भने बन्दुक बोक्न छोडिदेऊ, पिचकारी बोक, scare the goons with hygiene. चिकाराको कपाल भएको भाइ पुग्छ विग लाउने इन्सपेक्टर एसपीकोमा, अन्त एउटा नानी चोरेर भाग्दी भानिज। चिकाराको कपाल भएको भाइ ट्रेन ट्र्याकमा लड्दी, नानी ट्रेन ट्र्याकमा झर्दी, चिकाराको कपाल भएको भाइ भाग्दी, पुलिससँग डिस्काउन्ट डिस्काउन्ट भइदी, चिकाराको कपाल भएको भाइ मर्दी, चिकाराको कपाल भएको भाइको नानी रिसाइदी, बाउको खुनको बदला लिइदी भन्ने प्रण पनि गर्दी। त्यहाँ 90sको हरेक पिक्चरमा आमाको रोल खेल्ने रिमा लागु एउटा नानी हराएको दुःखमा विलचेयरबाट उठ्नै नमानेर विग लगाएको इन्सपेक्टर एसपी आफ्नो बुढीलाई विदेश लिएर गइदिए। अन्त क्रेडिट सिक्वेन्सको थ्रु हामी देख्छौँ कि ट्र्याकमा लडेको नानी अलिकति ठुलो भएर आफूभन्दा अलिक ठुलो नानीहरूसँग झगडा गरिरहेको हुन्छ र 20 वर्षको टाइम जम्प एक किकमै आउँछ। सलमानको बेस्ट फ्रेन्ड हो शक्ति कपुर, जो यस मुभीमा एउटा तोतला व्यक्तिको किरदार निभाइरहेका छन्। सलमानको बाट बेसी धुलाई खाएर एउटा गुन्डा शक्ति कपुरलाई रिक्वेस्ट गर्दैछन् कि भगवान के लिए मुझे छोड दो। अन्त शक्ति कपुरको डायलग हो कि छोड दूँ तुझे छोड दूँ, तर उहाँ तोतला भएकोले उहाँ भन्नुहुन्छ। सो फाइट हुन्छ ड्याङ्की ड्याङ, बिचमा एउटा एड पनि आउँछ। अन्त फेरि फाइट हुन्छ ड्याङ्की ड्याङ, शक्ति कपुरले ढ्याउ गर्छन्, फेरि फाइट हुन्छ ड्याङ्की ड्याङ, बिचमा कट्टु एडजस्ट हुन्छ, फेरि फाइट हुन्छ ड्याङ्की ड्याङ, फाइनली पुलिसको एन्ट्री हुन्छ। अन्त सलमान जान्छन् जेलमा। सलमानका फ्यान्सहरू टेन्सन लिने काम छैन, भाइ यसरी नै भित्र बाहिर गरिरहेका हुन्छन् जिन्दगीभरिमा। भनेको थिएँ नि, सलमानको लागि त मामा घर गए जस्तो हो जेल। सलमान र शक्ति कपुर जेलबाट हाम फालेर भाग्न सक्षम हुन नै आँटेको हुन्छन् कि उनीहरू ल्यान्ड गर्छन् कता? पुलिसको जीपमा। पुलिस इन्सपेक्टर अनुपम खेर अनि हवलदार सतीश शाह गाडी हुँदा हुँदै पनि क्रिमिनल सलमान र शक्ति कपुरलाई हिनाउँदै जेल लान खोज्छन्, हिनाउँदै। यस, दुईजनाको इगो क्लासको फाइदा उठाएर सलमान र तोतला शक्ति कपुर गाडी लिएर ढुइँ। अब सलमानको हातमा गाडीको स्टेरिङ व्हील दिनुभयो भने के हुनसक्छ? एक्ज्याक्टली, सलमानको गाडीसँग एक्सिडेन्ट हुन्छ ओभर एक्टिङको दोकान करिश्मा कपुरको बाइकको। हिरो हिरोइनको हुन्छ भेट, दुईजना गर्नुपर्ने डेट, तर यो के? Salman does what Salman looks like he will do, he smack that ass. Over एक्टिङको दोकान करिश्मा कपुर पक्कै पनि रिसले बौलाउँछिन्, पुलिस बोलाउँछिन्, मिलिटरी बोलाउँछिन्, but no, she acts creepier than him.
क्यों, तू नहीं आएगा?
What the fuck? तपाईँले बुझि नै सक्नुभयो होला, सलमानको एउटा रेयर कन्डिसन छ, केटीहरूको पिन देख्ने बित्तिकै उहाँ आफ्नो हातलाई कन्ट्रोल गर्न सक्नु हुँदैन। यो एउटा साँच्चीकैको मेडिकल कन्डिसन हो एक्चुली, लेडिज एन्ड जेन्टलमेन। यसको एउटा मेडिकल टर्म पनि छ, के पो थियो? Yeah, it's called harassment. Yeah, Salman has a habit of slapping asses. No wonder he wanted to slap Vivek Oberoi so bad. Damn. Anyway, back to the story. दुईजनाको क्रिपी जोडी ओभर एक्टिङको दोकान करिश्माले देख्छिन् सपना, वियर्ड कोरियोग्राफी हो सपना।
हुँ म पूर्वाञ्चलको डन, ड्याड एन्ड ममको म ओन्ली वान सन, हातमा गन ड्याङ ड्याङ ड्याङ।
ल्याङ ल्याङ नगर ल्याङ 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 नगर ल्याङ ल्याङ।
ओके छ त।
अर्कोतिर एयरपोर्टमा आउँदैछ एउटा रक स्टार। रक स्टार रिसिभ गर्न अर्को हिरोइन चाहिँ सलवारमा तयार, तर हिरोइनको आमा भन्छ तँ चाहिँ इस ड्रेसमा कैसे पसन्द करेगा नि। अन्त त्यो अर्को हिरोइनको हुन्छ मेकओभर, आफ्नै छोरीलाई सेक्सुअलाइज गर्ने आमा हो कि गुलशन ग्रोभर। राउडी सलमान र रक स्टार सलमान छन् टेलिप्याथिकली कनेक्टेड।
सो यता राउडी सलमानले गर्छन् ओभर एक्टिङको दोकान करिश्मा कपुरलाई किस, अन्त अर्कोपट्टि भर्खर भेटेको रकस्टार सलमानले कसैले नचिनेको हिरोइनलाई पनि गर्छन् किस, त्यो पनि त्यो केटीको आमाको छेउमा। केटीको आमा पक्कै पनि रिसले बौलाउँछिन्, पुलिस बोलाउँछिन्, मिलिटरी बोलाउँछिन्, but no.
बड़ा फास्ट है छोकरा लाल मेरी सुन ली।
What the fuck? Anyways, rockstar Salman पुग्छ सोमा, सिङ्गर हो कि डान्सर हो किसको घन्टा पता है इधर।
बेबी बियर पी के नाचे लगली छमक छमक छम, बेबी बियर पी के नाचे लगली छमक छमक छम।
यो सिनेमाको सङ्गीत र बोल दिएका छन् मुम्बई महानगरको गेटकिपर अनु मलिकले। आप मुम्बई नहीं आ सकते, East or West India is the best. यस्तो लाइन त मेरो क्लास 1 को भान्जीले पनि लेख्नु सक्छे। सचिन की ब्याटिङ वावा, बच्चन की एक्टिङ वावा, सुनील गावस्कर वावा, कपिल का सिक्सर वावा, लता मंगेशकर वावा, जाकिर का तबला वावा, भरतनाट्यम वावा, यहाँ का भंगड़ा वावा, यहाँ की लौनी वावा, वहाँ के ब्रांडिया वावा वाह वाह। Everything is Wawa in this song except the lyrics. अर्कोतिर हुन्छ गुन्डाको एन्ट्री। बाँसुरी बजाउँदै बाँसुरी भन्दा लामो नाक भएको गुन्डाले पुलिसवालालाई बिच रोडमै खपाक। यता उताका जनताहरू एक्सेप्ट सलमानको बहिनी, because right choice is right and all that bullshit. सलमानको बहिनीको इज्जतमा लाग्छ आँच, अन्त सलमान जान्छ बाँसुरी भन्दा लामो नाक भएको गुन्डाको बाउको श्राद्धलाई बर्बाद गर्नु।
Are you ready? के भयो र ढिला माग्न माफी, किन कि सम्झन्छु म तिमीलाई हरेकचोटि। के भयो र ढिला माग्न माफी, मलाई थाहा छ तिमीलाई गरेछु निराश। के भयो र ढिला माग्नलाई के माफ। Hey, hey, ho, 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 I'm sorry.